रेफ्रीले कुनै हिचकिचाहट देखाएनन्, त्यहाँ स्पट किकको लागि डिरेक्सन दिएका छन्। नेपालको लागि यो मौका बन्न सक्छ। अन्जन विष्ट गत खेलमा पनि स्कोर गरेका थिए, गत फ्रेन्डली म्याचमा पनि स्कोर गरेका थिए र अर्को मौका अन्जनलाई नेपालको लागि अग्रता दिलाउने।
जवाहरलाल अहमद इन्टरनेसनल स्टेडियम खाली नै रहेको छ, तर यो गोलसँगै नेपालको समर्थकहरूमा गर्जन हामी देख्न पाउनेछौँ। नेपाली यो मुलुकमा अन्जन विष्ट र गोल गर्न सफल अन्जन विष्ट उत्कृष्ट ढङ्गले प्लेसमेन्ट गरिदिए, कुनै पनि मौका दिएनन् गोलकिपरलाई र 1-0 को अग्रता नेपाललाई खेलको चौथो मिनटमा।
निकै नै कम्पोज र कन्फिडेन्ट सट देखिन्थ्यो स्पट किक अन्जनको। हामी कुरा गर्दै गरेका थियौँ र रिप्लेमा हेर्न सक्छौँ यस डिसिसनका कारणले गर्दाखेरि नेपालले पेनल्टी प्राप्त गरेको थियो। निकै नै कन्फिडेन्ट रहेका थिए म्याच रेफ्री र निकै नै कन्फिडेन्ट सट राइट साइडमा प्रहार गरेका थिए।
कुनै पनि मौका दिएनन् गोलकिपरलाई, राम्रो प्लेसमेन्ट उनको, कन्फिडेन्ट पेनल्टी, 1-0 नेपाललाई। र नेपाली समर्थकहरूमा उत्साह र खुसीको माहौल बन्दै गरेको हामी यहाँ अनुभव गरिरहेका छौँ।
अन्जन विष्ट आज आफ्नो 38औं इन्टरनेसनल क्याप महत्त्व हुने गरेको छ खेलमा।
टार्गेटमा राख्न सकेनन् बललाई सुनिल बलले।
एउटा रहेको छ, you don't get many chances in यसलाई बल पोजेसन गुमाएको भन्नुपर्छ अभिनव। एउटा राम्रो बिल्डअप हुन सक्थ्यो, आफ्नो साथीलाई कुर्न सक्थे, हाफमै इक्वलाइजिङ गोल गर्ने। जुन प्रकारले नेपालले खेलिरहेको छ, कुनै मौका दिइरहेको छैन चाइनिज ताइपेलाई। त्यति सार्प भने देखिँदैन चाइनिज ताइपे। नेपाल बल लिएर अगाडि बढ्ने क्रममा पोजेसन प्ले देख्न सक्छौँ हामी। अनन्त तामाङ टिममेटलाई कल गर्दैछन्। रोहित चन्द पर्सिजा जकार्ताका हिमालयन टाइगर भनेर चिनिने गरिएका छन्। पर्सिजा जकार्तामा इन्डोनेसियन क्लब रहेको छ पर्सिजा जकार्ता।
फाउल समस्यामा देखिएका छन् नेपाली खेलाडी अन्जन अनन्त तामाङ रहेका छन्। रिप्लेमा देख्न सक्छौँ, लड्न पुगेका थिए उनी। अनन्त तामाङ सानो उमेरमा पनि आफ्नो कौशलता देखाउँदै नेपाली टिममा आफ्नो स्थान बनाउन सफल खेलाडी, नेपालका यङ सेन्टर ब्याक्सहरूमध्ये एक रहेका छन् अनन्त तामाङ। अट्याकमा चाइनिज ताइपेको टिम लेफ्ट साइडबाट अट्याक गर्ने क्रममा चेन हाओ पोजेसनमा, चेन हाओ अझै पनि अवसर रहन सक्छ चाइनिज ताइपेको लागि। राइट साइडबाट क्रसको प्रयास, क्लियरेन्स गर्दै रोहित चन्द। कल थियो सन्तोष तामाङको, तर बल पनि पाउन सकेनन् र यो थ्रोइनको अवसर चाइनिज ताइपेले।
र बल लिने क्रममा घाइते हुन पुगेका छन् पाइ साउ यु. र दर्शकवृन्द, अनन्त तामाङ 23 वर्षका खेलाडी छन्, तर 33 खेल नेपालको लागि खेलिसकेका छन्। यो 34औं खेल रहेको छ उनको लागि र सो खेलहरूमा 2 गोल पनि नेपालको लागि गर्न सफल रहेका छन् अनन्त तामाङ।
हेडरमा एकदमै धेरै माहिर खेलाडी, एरियल एबिलिटीमा उत्कृष्ट देखिएका छन् अनन्त र उनको आवश्यकता आज यो टिमलाई रहेको छ। समय बित्दै जाँदा नेपालले सेट पिस सिचुएसन पाउनेछ र सो अवस्थामा अनन्तको प्रेजेन्स आवश्यक रहनेछ। एट्याकमा चाइनिज ताइपेको टिम राइट साइडबाट एट्याकको क्रममा देख्न सक्छौँ, लामो स्विच थियो तर त्यति राम्रो बल भने मिलेन क्याप्टेन वु चुन छिङको लागि।
र सायद यो अन्तिम मौका थियो चाइनिज ताइपेको लागि पहिलो हाफमा। र यसका साथ आजका रेफरीले विसल बजाएका छन्। हाफ टाइम भएको छ दर्शकवृन्द। नेपालले 1-0 ले अहिले पनि लिड गरिरहेको छ खेललाई। किन राम्रो पर्फर्मेन्स दिन सफल रहेका छन् आज नेपालका खेलाडीहरू।
सुरुवाती समयदेखि नै नेपाली टिम अट्याक गर्दै गरेको हामीले देखिरहेका थियौँ र नेपालले खेलको चौथो मिनटमा गोल गर्न सफल रहेको थियो अन्जन विष्टको पेनल्टी मार्फत।
र सेटिस्फाइड देखिन्छन् प्रशिक्षक अब्दुल्ला अल मुताइरी। हामी देख्न सक्छौँ स्ट्याट्स नेपाल र चाइनिज ताइपे बीचको 18 अटेम्प्ट गरेको थियो नेपाली टिमले, 7 पटक टार्गेटमा राख्न सफल रहेको थियो नेपाली टिमले भने एक एक पटक कर्नर पाएको थियो दुवै टिमले, एक पटक मात्र। यो गोलसँगै नेपालको समर्थकहरूमा गर्जन हामी देख्न पाउनेछौँ नेपाली मुलुकमा। अन्जन विष्ट र गोल गर्न सफल अन्जन विष्ट उत्कृष्ट ढङ्गले प्लेसमेन्ट गरिदिए, कुनै पनि मौका दिएनन् गोलकिपरलाई र 1-0 को अग्रता नेपाललाई खेलको चौथो मिनटमा।
निकै नै कम्पोज र कन्फिडेन्ट सट देखिन्थ्यो स्पट किक अन्जनको। हामी कुरा गर्दै गरेका थियौँ र रिप्लेमा हेर्न सक्छौँ यस डिसिजनका कारणले गर्दाखेरि नेपालले पेनल्टी प्राप्त गरेको थियो। निकै नै कन्फिडेन्ट रहेका थिए म्याच रेफ्री र निकै नै कन्फिडेन्ट सट राइट साइडमा प्रहार गरेका थिए।
कुनै पनि मौका दिएनन् गोलकिपरलाई, राम्रो प्लेसमेन्ट उनको, कन्फिडेन्ट पेनल्टी 1-0 नेपाललाई। र नेपाली समर्थकहरूमा उत्साह र खुसीको माहौल बन्दै गरेको हामी यहाँ अनुभव गरिरहेका छौँ। कुमार लिम्बू नेपालका हालका सबैभन्दा बढी क्याप खेलाडी र क्याप्टन पनि गार्ड गर्दै आफ्नो गोल पोस्टलाई र 70औं खेल रहेको छ, यो रेस्पोन्सिबिलिटी रहेको छ अहिले थ्रोइङ बक्समा।
थ्रो इन क्लियरेन्स गरेका छन् गौतम श्रेष्ठले। फेरि पनि अर्को थ्रो इन रहेको छ चाइनिज ताइपेको लागि। Chinese Taipei knocking on the door, गोलको प्रतीक्षामा रहेको छ। केही प्रेसर बिल्ड गर्न सफल रहेको छ नेपालमाथि, तर फिनिसिङको कमी देख्न सकेका छौँ हामीले। फाइनल थर्डमा एउटा एक प्रकारको जुन सार्पनेस चाहिन्छ त्यो सार्पनेस आज चाइनिज ताइपेको खेलमा हामीले देख्न सकेका छैनौँ। यसैबीच Chen Ting cross into the box, header Nepali खेलाडीद्वारा मनिष डाङ्गी बलमा जाने प्रयासमा रहेका छन्, तर बिट भएका छन् लिन चाङद्वारा। क्रस भन्ने थिएन, राम्रो बल टच भने हुन सकेन कुमोरीद्वारा। Nepal on the ball, attack गर्ने क्रममा नेपाल, यसैबीच फल भएको छ। यहाँ कार्ड अवश्य पनि देख्नेछौँ हामी।
र यो येलो कार्ड रहेको छ जर्सी नम्बर 14 का खेलाडीलाई, चेन छाओ आन रहेका छन् चाइनिज ताइपेका। अन्जन विष्टको राम्रो ब्रेक थ्रु थियो, राम्रो चेन्ज अफ पेस उनलाई बिट गर्न सकेनन्।
जर्सी पुलिङको केस रहेको छ अभिनव। केही फ्रस्ट्रेसन देख्न सक्छौँ हामी चाइनिज ताइपेका खेलाडीहरूमा।
र पछिल्लो 10 मिनटमा देख्न सक्छौँ आवाज, चाइनिज ताइपे भारी परिरहेको छ नेपाली डिफेन्समा। चाइनिज ताइपेको अट्याक भनौँ वा पोजेसन भनौँ राम्रो देखिएको छ, तर फाइनल थर्डमा भने डेलिभरी दिन सकिरहेको छैन र क्विक ब्रेकमा नेपालले एउटा अट्याक गर्ने प्रयास गरेको थियो। काउन्टर अट्याकमा बेस रहेको छ हाल अहिले नेपालको attacking mentality. Pujan heavy touch थियो, फाउल गर्न पुगे पुजनले, पहिलो टच त्यति राम्रो रहन सकेन र आफूलाई मात्र नभइकन विपक्षी खेलाडीलाई पनि घाइते बनाउन पुगेका छन् पुजन उपरकोटी।
रिप्लेले क्लियर गर्नेछ यो डाउट। यो 50-50 च्यालेन्ज रहेको थियो र पुजन बलमा पुग्न सफल भने भएका थिए।
सब्स्टिट्युसन हुन गइरहेको छ चाइनिज ताइपेको टिमको लागि। जर्सी नम्बर 14 का चेन छाओ आन मैदान बाहिर निस्केका छन् भने जर्सी नम्बर 8 का खेलाडी मैदान प्रवेश गरेका छन् र अर्को सब्स्टिट्युसन पनि यहाँ चेन्ज इन मेन्टालिटी देख्न सक्छौँ चाइनिज ताइपेको टिममा। खेल्न फर्किने प्रयास मान्न सक्छौँ यो चिजलाई। सब्स्टिट्युसन देख्न सक्छौँ, चेन चाओ आनको स्थानमा एमिलियो एस्तावेज मैदान प्रवेश गरेका छन्। एमिलियो एस्तावेज पपुलर खेलाडी रहेका छन् यो ग्रुपमा, चाइनिज ताइपेको ग्रुपमा। स्पेनको ओरेन्स एफसीबाट प्रोफेसनल फुटबल खेल्दै गरेका छन् उनी, राइट फुटेड खेलाडी र 3 गोल गरिसकेका छन् उनले।
चाइनिज ताइपेका क्याप्टेन हु चुङ छिन निकै नै समस्यामा देखिन्छन्। उनलाई मैदान बाहिर लग्नको लागि धेरैजना फिजियोहरू स्ट्रेचर मात्र नभएर गाडी नै मैदान प्रवेश गरेको छ।
सीको मैदान प्रवेशसँगै चाइनिज ताइपेको टिम अब केही अट्याकिङ माइन्डसेटमा गएको हामी मान्न सक्छौँ। एकजना अर्को फरवर्डलाई थपेको छ चाइनिज ताइपेको टिमले। र दर्शकवृन्द, यो उत्कृष्ट दृश्यहरू हामी देख्न सक्छौँ यो स्क्रिनमा। कान्तिपुर टिभी एचडीबाट प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ र विशेष धन्यवाद हाम्रा समर्थक हातहरूलाई, presented by Riddhi Siddhi Cement. This broadcast is presented by Riddhi Siddhi Cement, powered by Reliable Chakra, supported by Jagadamba Steels, TVS Apache Series, and Red Blue Energy Drink, promoted by AD Release. र देश तथा विदेशबाट कान्तिपुर टिभी एचडी को टेलिभिजन स्क्रिनमा हेर्दै गर्नुभएका समस्त नेपाली फुटबल समर्थक एवं दर्शकवृन्दहरू, भर्खरै तपाईँ जोइन गर्नुभएको छ भने नेपालले 1-0को लिड बनाएको छ। खेलको 76 मिनटमा हामी छौँ। World cup qualifiers Asian qualification राउन्डको दोस्रो लेग यो कुवेतमा हुँदै गरेको छ यो खेल।
र नेपालले खेलको सुरुवाती दौरमा गरेको गोलको मद्दतले अहिले पनि खेलमा अग्रता नै लिइरहेको छ र अट्याक बिल्ड गर्ने क्रममा छ Nepal, looking for their second goal. दुई गोल कुसनको लागि नेपाल अगाडि बढिरहेको छ। रोहित चन्द, सुमन अर्याल र रोहितको combination back to the goalkeeper. देख्न सक्यो बल हामीले अनन्त तामाङ। निकै नै छोटो समयमा नेपालको लागि धेरै खेल खेलिसकेका छन्। अनन्तले बल पोजेसन लुज गरेका थिए तर राम्रो रिकभरी नेपाली खेलाडीद्वारा। गौतम श्रेष्ठ रहेका थिए। हेडर सेनहाउद्वारा।
प्रेसरमा देखिएका थिए सुमन, कम्फर्टेबली बललाई कन्ट्रोल गरिदिए। जमेका छन् उनी आज मिडफिल्डमा। राम्रो स्विच गर्ने अपर्च्युनिटी थियो। मनिष राइट साइडमा दौडिरहेका थिए भने लेफ्ट साइडमा अन्जन थिए। यो फाउल नेपाली टिमबाट केही उत्साह देख्न सक्छौँ नवयुग श्रेष्ठमा। भर्खरै मैदान प्रवेश गरेका छन्, फ्रेस लेग्स। सन्तोष तामाङको फाउल थियो यो, हातको प्रयोग गर्न पुगेका थिए। र यो कुलिङ ब्रेक अब खेलको 77 मिनटमा, खेलको 75 मिनटमा हुनुपर्ने थियो यो कुलिङ ब्रेक।
3 मिनटको ब्रेक हुने गरेको छ।
र अब हामी कुरा गर्न सक्छौँ नेपालको अहिलेको स्ट्राटेजी अहिलेसम्म करेक्ट रहेको छ। नेपाली टिमले आफ्नो स्ट्राटेजीलाई राम्ररी मेन्टेन गर्न सफल रहिरहेको छ र स्पट अन रहिरहेको छ अहिलेसम्म। विशेष गरी डिफेन्सिभ सिचुएसन हामी देखिरहेका छौँ। नेपाल राम्रो सेपमा, राम्रो पोजिसनिङमा देखिएको छ। विशेष गरी जब डिफेन्सिभ पोजिसन आउँछ त्यति बेलामा 4-1-4-1 को पोजिसनमा हामी देखिरहेका छौँ। पूजन उपरकोटीले कम्प्लिमेन्ट गरिरहेका छन् आफ्ना सेन्टर ब्याकहरूलाई र अट्याकिङ प्रपोजिसनमा, अट्याकिङ सिचुएसनमा पनि पूजन उपरकोटी सेन्टर ब्याक पोजिसनमा आएर दुई सेन्टर ब्याकहरूको बिचमा बसेर जुन बललाई डिक्टेट गरिरहेका छन् र विङ ब्याकहरूलाई एउटा स्पेस दिइरहेका छन्। सो चिजले गर्दाखेरि पनि नेपाललाई अट्याकमा एउटा एडभान्टेज देखिएको छ अहिलेको खेलसम्म। र सो चिजले गर्दाखेरि पनि हामी मान्न सक्छौँ नेपाल अहिले केही अगाडि छ। तर पछिल्लो समयमा चाइनिज ताइपे केही भारी देखिएको छ। यो मोमेन्ट जब पेनल्टी पाएको थियो नेपाली टिमले,
स्पट किकलाई कन्भर्ट गरे। निकै नै कन्फिडेन्ट सट प्रहार गर्न सफल रहेका थिए अन्जन।
किरण स्यामजङ हेर्न सकिरहेका थिएनन् सो पेनल्टीलाई। र यो ट्रेन्ड भनौँ वा यो चिज धेरै खेलाडी र प्रशिक्षकहरूले पनि गर्दै गरेको हामी मान्न सक्छौँ। यर्गन क्लप पनि एकजना प्रशिक्षक रहेका छन् जसले आफ्नो टिमको पेनल्टी हेर्ने गरेका छैनन्।
गुड लकको लागि हुने गरेको छ त्यो र प्राय गोलकिपरहरूले गरेको देखिन्छ। यसै बीच चाइनिज ताइपे लेफ्ट साइडबाट मौका बनाउने क्रममा डिस्पोजेस भएका छन्। अट्याक गर्ने मौका रहेको थियो तर निकै नै टाढा रहेका थिए नवयुग।
यो थ्रोइङको अवसर नेपाली टिम विरुद्ध चाइनिज ताइपेको।
थ्रोइन चाइनिज ताइपेको लागि छेनहाओ।
अट्याकमा नेपाल मनिष दाङ्गी, राम्रो चेन्ज अफ पेस, दुई खेलाडीलाई बिट गर्दै कम्बिनेसन प्ले यहाँ अवसर बन्न सक्छ। मनिष दाङ्गी, मनिषको सट र क्रसबार भन्दा माथि जान पुग्यो सो बल। यो राम्रो अवसर बनेको थियो। क्विक फुट देखिएको थियो मनिष दाङ्गीको। यो एबिलिटीले गर्दा उनलाई स्पेस मिलिरहेको छ आवाज।
निकै नै राम्रो लिङ्क अफ प्ले रहेको थियो। मिस्टेक फर्स्ट टचमा मिस्टेक गरे पनि अन्त्यमा निकै नै राम्रो एक्जिक्युसन देख्न पाइयो। मिस्ड बाई इन्चेस देख्न सक्यौं। कन्फिडेन्ट सट प्रहार गरेका थिए।
र मनिष दाङ्गीको जुन बडी ल्याङ्ग्वेज छ वा जुनको बडी विशाललाई, तर विशाल राई के पछाडि रहे। एग्रेसिभ माइन्डसेटमा देखिएका छन् विशाल आज। मेन्टालिटीले पनि वा यो मुभहरूले गर्दाखेरि पनि नेपाली फुटबलमा पोजिटिभ चेन्जेस आइरहेको छ। यो चिजलाई हामी आत्मसात गर्न सक्छौँ। अभिषेक रिजालमाथि फल।
निकै नै फ्रस्ट्रेटेड देखिन्थे यहाँ बाई साउ युन रहेका थिए। चाइनिज ताइपेले मौका भने बनाएको छ र हामीले भने जस्तै अट्याकिङ थर्डमा एउटा सार्पनेसको कमी, एउटा फिनिसिङको कमी रहेको छ। प्रेसरमा राख्न सकेको छैन नेपाललाई। Nepal on the ball, Manish acrobatic shot प्रहार गर्न चाहन्थे नवयुग।
सुमन लामा रहेका थिए संस्थामा, ओभरहेड किक प्रयास गर्न चाहेका थिए उनले, तर बलसँग कनेक्ट हुन सकेन। तथापि यो अवसर अझै पनि नेपाली टिमको लागि नै कर्नर किकको अवसर क्लियरेन्स गरेर
जब तपाईँको टिम 2 गोलको अग्रतामा हुने गर्दछ र केही क्षण मात्र बाँकी हुन्छ र तपाईँलाई थाहा छ मेन्टली कि अब तपाईँले खेल जित्न लागिसक्नुभयो भनेर, तब खेलाडीहरूले यस प्रकारको सटहरू प्रयास गर्ने गरेका छन्। यसैबीच कर्नर किक नेपालको लागि। केही टाउकोहरू उडेका थिए, कनेक्ट भएका थिए। अभिषेक रिजाल बललाई पेस भने दिएका थिए तर दिशा दिन सकेनन्। अन्तिम मिनट प्रवेश गरिसकेका छौँ हामी इन्जुरी टाइमको। नेपाल 2-0 को अग्रतामा रहेको छ। कुनै पनि मौका दिइरहेका छैनन् नेपाली खेलाडीहरूले चाइनिज ताइपेलाई अट्याक गर्नको लागि। फेरि पनि नेपाल अन the बल।
र यो अवसर नेपाली टिमको लागि मनिष दाङ्गी राइट साइडमा।
र दर्शकवृन्द, नेपालले यसपछिको खेल 7 जुनमा खेल्नेछ। यसैबीच लङ सट रहेको थियो नेपालद्वारा। निकै नै कन्फिडेन्स ग्रो भइरहेको देख्न सक्छौँ हामी खेलाडीहरूमा। यसैबीच रेफ्रीको फाइनल विसलका साथ नेपालले 2-0ले फेरि पनि चाइनिज ताइपेलाई रिभर्स फिक्चरमा हराउन सफल रहेको छ। नेपालको घरेलु मैदानमा हुनुपर्ने खेल रहेको थियो तर कोभिड-19 को पेन्डेमिकको कारणले गर्दाखेरि न्युट्रल भेन्यूमा खेल्नु परेको छ यो खेल। र सो खेलमा पनि गत खेलकै रिजल्ट आएको छ। गोल स्कोरर भने एकजना फरक रहेका छन्, नवयुग श्रेष्ठ बेन्चबाट आएर गोल गर्न सफल। नेपाल 2 चाइनिज ताइपे 0। र दर्शकवृन्द, 7 जुन 7 जुनको खेल जुन हुन गइरहेको छ नेपालको अर्को वर्ल्ड कप क्वालिफायर्सको खेल जुन रहेको छ जोर्डन विरुद्ध, त्यो पनि हेर्न सक्नुहुन्छ कान्तिपुर टिभी एचडीमा। र आजको म्याच स्टेटिस्टिक्स हेर्न सक्छौँ हामी स्क्रिनमा।
नेपालको वर्चस्व हामी स्ट्याट्समा देख्न सक्छौँ। 34 एटेम्प्टमा 16 टार्गेटमा राखेको थियो र यो राम्रो स्ट्याट छ आवाज। 16 टार्गेट वा 15 भनौँ 16 टार्गेटमा राखिएको अट्याक।